र तपाईँहरूले जुन चाहिँ यो व्यापारी सङ्गठनद्वारा है टोइलेटको जो पहल गर्नुहुँदै थियो त्यो खोल्दैछ है, त्यो खोलेकोमा त एकदम खुसी लाग्यो है। र तपाईँको भनाइ के छ हौ यो विषयमा?
र विशेष त हाम्रो ब्लक डेभलपमेन्टलाई धेरै धेरै धन्यवाद है।
हजुर।
हाम्रो जुन चाहिँ जनताको गुनासो थियो टोइलेटको, आज खोलिदिनु भयो। अन्त यो चाहिँ हामीले धेरै अगाडिदेखि यस्तो पहल गर्दै थियौँ र अहिले जुन चाहिँ यो टोइलेट खोलेको छ, यो चाहिँ एउटा अस्थायी रूपमा खोलेको छ है। र जुन चाहिँ हाम्रो अब यहाँ बजारमा जुन चाहिँ टोइलेट छ डिएफएनभित्र, त्यो पनि हामीले खोल्नै पर्छ है। र अहिले फर्दर टाइमिङको लागि यो अस्थायी रूपमा भए पनि खोलिएको छ। यसको निम्ति सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि अब बाहिरबाट सुकिया आउनुहुन्छ उहाँहरूले चाहिँ अब टोइलेटको एरिया हेरिराख्नुहोस्। यो हो, तपाईँहरू सिधा आएर थानाको ठिक्क यता अपोजिट साइड यहाँबाट फुल दोकान छ, यो भित्रबाट चाहिँ जानुपर्छ तपाईँहरू है।
फुल दोकान है।
म तपाईँहरूलाई देखाउँदैछु। यहाँ खोलिएको छ हाम्रो टोइलेट, पब्लिक टोइलेट। सुकियामा तपाईँहरूले अब टोइलेट कहाँ छ भन्दाखेरि चाहिँ हामीले लोकेसन यहाँ बताइदिएको छौँ। तपाईँहरू आएर सिधै यो फुल दोकानको चेपबाट चाहिँ यहाँ आउनु सकिन्छ। बिचरा हाम्रो भाइहरू खटिराखेको छ यहाँ, धन्यवाद भाइहरूलाई पनि है। र विशेष हाम्रो शिवशक्ति के अरे शिवशक्तिको भाइहरू छ यहाँ। र हाम्रो ब्लक डेभलपमेन्ट अफिसरलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले अब यो टोइलेट अस्थायी रूपमा पनि खोलिदिएको छ है। र पञ्चायत समितिको जुन चाहिँ यो टोइलेट छ है, उहाँहरूको यो टोइलेट चाहिँ हामीलाई अहिले पब्लिक युजको लागि दिएको छ। र पञ्चायत समितिको चेयरम्यानलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद ल भाइ।
हवस् त, Thank you.